स्वागत।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
अलि राम्रो एडिट गरिदिनु ल, मेरो थोपडा लुकाइदिनु ल।
कौन है ये लोग, कहां से आते हैं ये?
हेलो गाइसहरू, आज हामी यहाँ बेतनामा र म यहाँ छु किनभने
अभी मजा आएगा ना भिड़ो।
सो स्वागत छ मेरो भ्लगमा चाहिँ।
धन्यवाद।
स्वागत छ तपाईँहरूलाई नयाँ दिन अनि नयाँ भ्लगसँगै। आज हामी बेतनामा आएका छौँ। तपाईँहरूलाई थाहा छ होला यो बेतना सिमसार एकदमै भाइरल हैन, योभन्दा अगाडि चाहिँ निकै भाइरल थियो। अनि आज चाहिँ शनिबार भएको हुनाले मान्छे पनि अलिकति बढी नै हुन सक्ने सम्भावना छ। सो आज चाहिँ अनि हामी तपाईँहरूलाई बेतना सिमसार घुमाउँदैछौँ र सँगै हामी भिडियोको मार्फतमा घुम्नेछौँ र रमाउने पनि छौँ। अनि तपाईँहरूलाई स्वागत छ मेरो यो नयाँ भ्लगमा। अनि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो हामी अब तपाईँहरूलाई अगाडि लानेछौँ। तपाईँहरूले सट्ट यो देख्न सक्नुहुनेछ। सायद अरू कुरा चाहिँ ठिक ठिकै हो, यहाँ चियानहरू पनि छ जस्तो लाग्यो मलाई, त्यो चाहिँ अलिकति होइन है, यो चाहिँ अलिकति मलाई चाहिँ अलिकति राम्रो लाग्दैन यो घुम्ने ठाउँमा चियान सियान। अब हेरौँ त्यही पनि भित्र। अनि टिकट चाहिँ अब लगभग हामीले कहीँ लिइसकेको छौँ, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आज चाहिँ स्पेसली अनि फर्स्ट टाइम म चाहिँ हाम्रो नानाहरूसँग चाहिँ चट्ट यहाँनिर आएको बेलामा चाहिँ घुम्न आएको छु। तपाईँहरूलाई सो स्वागत छ मेरो भ्लगमा चाहिँ।
धन्यवाद। अनि
कस्तो लागिरहेछ तपाईँहरूलाई बेतना?
मलाई त एकदम राम्रो लागिरहेको, ठिकै लागिरहेछ किनभने
अनि हाम्रो नानाहरूसँग आएको छु। सो अनि त्यस पछाडि अब हामी चाहिँ अगाडि जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो नानाहरू चाहिँ। अनि सो अब हामी चाहिँ अगाडि जानेछौँ है त गाइज। अनि लगभग आज चाहिँ हामी यति धेरै टाइम चाहिँ हामीसँग छैन, त्यही पनि हामी अब थोर बहुत कति घुम्न भ्याउँछ त्यति घुमेर आउनेछौँ। हामीलाई अलिकति हामी 3:38 भइसक्यो क्या अहिले चाहिँ। हामी चाहिँ अलिकति अगाडि नै आउनुपर्ने हो। अनि सो हामीलाई चाहिँ अलिकति टाइम भने जस्तो छैन। यहाँ रहेछ एउटा उल्लु, अनि माछा पोखरीहरू रहेछ, अनि यता कुखुराको भालेहरू के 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 हो।
हेलो, तपाईँहरूलाई स्वागत छ निशानको भ्लगमा। जस्तो म त्यस्तै बाँदर रहेछ, देख्न सक्नुहुन्छ मजाले।
लुगा च्यातिदिन्छ है भन्दै थिएँ मैले, बाँदर नामै त बाँदर। अनि सो अहिले चाहिँ हामी यतातिर घुम्दैछौँ। यहाँ चाहिँ यति सानो सानो छ क्या, यहाँ कुखुरा, यहाँ भाले यत्रो यत्रो। अहिले चाहिँ हामी यो बेतनाको भित्र पार्कमा पोखरी वरिपरि सिमसारमा चाहिँ घुम्दैछौँ। नामै अब बेतना सिमसार भइसकेपछि अरू कुरा छोडिदिउँ। अनि त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै रमाइलो छ अनि शीतल पनि छ। अनि तपाईँहरूलाई म देखाउँदैछु बेतनाको सुन्दर हरियाली पोखरी। अनि उता जङ्गल भइहाल्यो, सायद उता के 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 छ थाहा छैन मलाई। आज चाहिँ हामी बेतना आएको छौँ गाइस। सो तपाईँहरूले सट्ट देख्न सक्नुहुन्छ बेतनाको भ्यू चाहिँ यस्तो बवाल छ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नानाहरू यता भइहाल्नुभयो, अनि म यतातिर छु।
बेतना त्यस्तै
अनि तपाईँहरूले पोखरीहरू देख्न सक्नुहुनेछ। सो गाइज एकदमै रमाइलो छ, गर्मीमा त झन् अब्बरै दामी। हाम्रो सो घुमघाम कार्यक्रम चाहिँ चलिरहेछ। अनि सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी टक्क यता घुम्दैछौँ। अनि पोखरीमा यता साइडमा चाहिँ फोटो खिच्ने कार्यक्रम पश्चात अब हामी अगाडि जाँदैछौँ। यहाँ चाहिँ कति ठुलो माछा छ क्या गाइज, उहाँ हेर्नु न, वाउ त्यहाँ कति ठुलो माछा छ क्या, वाउ कस्तो बबाल। मोबाइल प्याट्ट खस्यो भन्दा फेरि।
ओभरै नमजा हुन्छ नि त। सो गाइज अब हामी चाहिँ अगाडि जाँदैछौँ, यहाँबाट चाहिँ अब हामी हेर्नेछौँ। अनि यहाँबाट चाहिँ माछालाई चारहरू लगाइदिने कार्यक्रमहरू पनि हुन्छ। अनि यहाँ कति धेरै माछा छ क्या गाइज, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै माछा क्या, कत्रो कत्रो माछा छ क्या, सिमसार भएर पनि होला। अनि ओभरै दामी देखि। र गाइज तपाईँहरूले माछा देख्न सक्नुहुन्छ, यति धेरै छ क्या माछा चाहिँ। सो गाइज आज चाहिँ अनि हामी यहाँ भ्लग बनाउँदैछौँ। यतापट्टि आज बेतनाको यो जङ्गल चाहिँ हामी पुरै रिसर्च गरेर घुमिदिरहेछौँ। अनि त्यस पछाडि आजको भ्लग चाहिँ हाम्रो काली सानीले बनाउनुहुन्छ, साइली नानाले पनि बनाउनुहुन्छ भन्ने कुरा छ। त्यही भएर उहाँलाई म यो क्यामेरा हस्तान्तरण गर्दैछु। सो ल गाइज एकदम इन्जोय गर्नु होला है त, उहाँले कस्तो भ्लग बनाउनु हुँदो रहेछ।
Thank you so much. Hello गाइसहरू, आज हामी यहाँ बेतनामा अनि यहाँ हिँड्नु हुँदैछ दाजु बहिनी दिदी भाइ तथा र म यहाँ छु, किनभने कसेर बोलेको मात्रै सुनिन्छ अरे, त्यही भएर निशानको भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ यहाँ के भन्छ खोइ के भएर भेट भयो, संयोगले संजोगले।
तपाईँको इच्छा पुरा
तपाईँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर छ यहाँ चाहिँ होइन। गर्मीमा चाहिँ एकदम शीतल हुन्छ है गाइज। अनि त्यसैले आज यहाँ आएको, सो मलाई त थाहा थिएन, त्यही भए पनि यहाँ नानाहरूसँग आएको, नाना साथीभाइ दिदी बहिनीहरूसँग आएको। एन्ड then यहाँ छु एकदम यतादेखि
यताबाट आउनु न।
एकदम बाटो चाहिँ कहीँ कहीँ हिलो हिलो रहेछ है। अब आज पानी धेरै पऱ्यो त्यसै कारणले। हेलो गाइजहरू, तपाईँहरूलाई निशानको भ्लगमा अनि मलाई चाहिँ भ्लग बनाउनु दिनुभएको छ। सो यता हुनुहुन्छ दिदीहरू, अनि यता भ्लग यो मोबाइलको मालिक हुनुहुन्छ भ्लगको। अनि हामी चाहिँ यो चाहिँ बोटिङ गर्ने ठाउँ रहेछ, एकदमै राम्रो, तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ। गर्मीमा चाहिँ एकदम राम्रो रहेछ, त्यस एकदमै राम्रो छ होइन। अनि यहाँ पिकनिक पनि आउन सक्नुहुन्छ, अनि सबै हरेक चिज। अनि त्यही हो, टिकट पनि धेरै महँगो छैन रहेछ, 50 रुपियाँ रहेछ एकजनाको। अनि होइन आज शनिबार भएको कारणले देख्न सक्नुहुन्छ कति धेरै मान्छेहरू हुनुहुन्छ। सो अनि यता हुनुहुन्छ दिदीहरू, अनि म चाहिँ यता छु। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ बेतनाको सिन। अनि उहाँले चाहिँ खै के मागेको नि देख्न सक्नुहुन्छ गाइस। I love Betana. भएन है, मलाई चाहिँ मोबाइलको क्यामेरा मिलाउन आउँदैन, त्यही भएर यो चाहिँ बेतना सिमसार हो। उहाँ देख्न सक्नुहुन्छ यो सबै माछा हो है,
कैसा लगा मेरा मजाक?
सबै माछा हो गाइस होइन। तपाईँ हेलो भन्न न, हेलो भन्नुहोस्, तपाईँलाई स्वागत छ तपाईँकै भ्लगमा। तपाईँले दुई शब्द राखिदिनुहोस् बेतनाको बारेमा।
मलाई यहाँ पिङ खेलेर टिकटक बनाउने मन छ, यसले दिएको छैन।
तपाईँले भन्नुहोस्, तपाईँ भन्नुहोस् न त।
सो फाइनली गाइस अब हामी बेतनाको यो पुछार अलिकति अब चाहिँ हामी निक्लिने टाइममा आइसकेको छौँ। उहाँबाट चाहिँ उ त्यो साइडबाट चाहिँ हामी उतापट्टिबाट चाहिँ घुम्दै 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 अब यो साइडमा आइसकेको छौँ भने यो काठको पुल रहेको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ तपाईँहरूले मोबाइललाई चाहिँ एकदमै जोगाएर बोक्नुपर्ने हुन्छ, खस्यो कि पानीमा बस्यो सकिहाल्यो। अनि त्यही भएर चट्टसँगले तपाईँहरूले यहाँ चाहिँ जोगाएर खिच्नुपर्ने हुन्छ। बबाल सिनहरू चाहिँ यस्तो दामी छ। अनि हाम्रो यता भइहाल्नु भयो। अनि त्यस पछाडि चाहिँ सो तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो नानाहरू यता आउँदै हुनुहुन्छ।
माछा दिनुहोस् न, दुईटा माछा दिनुहोस्, भरे लगेर पकाएर खान्छु।
सो फाइनली गाइस अब चाहिँ हामी बेतनाको यो सारा पुरै घुमेर चाहिँ अनि हामी यस्तो भइसक्यो। आज चाहिँ हामी बोटिङ गर्दैनौँ किनभने हामी चाहिँ लास्टै ढिलो आयौँ क्या, ढिलो आएको कारणले गर्दाखेरि सो वरिपरि चाहिँ हामीले मजाले हेऱ्यौँ घुम्यौँ अनि एकदम बब्बाले सिन फोटोहरू क्याप्चरहरू गर्नुको लागि चाहिँ बब्बाले दामी छ यो ठाउँ चाहिँ। अब चाहिँ हामी फर्किँदैछौँ। सो गाइस बोटिङहरू पनि यता रहेको छ, तर अब आज चाहिँ बोटिङ हामी गर्दैनौँ किनभने हामीसँग चाहिँ टाइम छैन। अनि हामी यहाँ टक्क बसेर यसरी चाहिँ होइन हामीले अनि यहाँ पिङ पनि खेलिदिन सक्ने छौँ किनभने एकदमै मजा छ, आनन्द आउने क्या बबाल पिङ खेल्नु त होइन गाइस।
गाइज हामी चाहिँ फोटोहरू सबै खिचिसकेर अब के भन्छ जानु लागेको छौँ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ तालतलैया।
फाइनली अब चाहिँ हामी यहाँबाट निस्कँदैछौँ अनि एकदम रमाइलो भयो आजको जस बेतनाको भ्लग चाहिँ तपाईँहरूले मजाले हेर्नुभयो होला, यस्तो दामी नै रह्यो होइन। अनि त्यस पश्चात अब चाहिँ सो फाइनली हामी यता बुनुहरूलाई पनि देखाउनेछौँ।
हेलो, हाई, नमस्ते ढोग्दिया।
स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। नाम के हो?
मेरो नाम सीमा,
सीमा। घर कता हो नि?
मेरो घर बेलबारी।
बेलबारी हो। अनि तिम्रो?
हजुर, मेरो रमिला।
रमिला। सो स्वागत छ एकदमै है मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मेरो त्यस बेतनाको चाहिँ फर्स्ट भ्लग हो अनि फर्स्टचोटि भेटेकोमा खुसी लाग्यो। युट्युब च्यानल निशान भ्लग गाउँले केटोमा भिडियो आउँछ है।
अहिले राम्ररी एडिट गरिदिनु ल, मेरो थोपडा लुकाइदिनु ल।
ओके, कसरी गोरो बनाइन्छ ल तिमीलाई
होइन, गोरो नबनाइदिनु मलाई, फेरि मेरो मुखमा केही लगाइदिनु।
हो। ल ओके By.
Bye bye.
ल सो अब हामी चाहिँ अगाडि जाँदैछौँ। अब यता चाहिँ हाम्रो सकिसकेको छ। अनि र गाइस अब चाहिँ हामी निस्किसकेको छौँ। अनि आज चाहिँ मैले आएको र गएको भिडियो चाहिँ खिचिनँ किनभने एकदमै यताको चाहिँ गर्मी त कति हो कति, अब भक्तपुरबाट आउने बित्तिकै यहाँको गर्मीलाई एकैचोटि फेस गर्न चाहिँ निकै गाह्रो हुन्छ गाइस। सो आजको भ्लग चाहिँ म यतैतिर व्यवस्थापन गरिदिन्छु है त गाइस। अनि नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ है त, किनभने ओभरै गर्मी हुन्छ कि।
यहाँ छ आऊ।
अब हामी चाहिँ गाडीमा आएको हुनाले चाहिँ अब त्यो आउन जानलाई यति धेरै स्ट्रिट त्यो बनाउँदा छुट्टै एकदमै गाह्रो भइरहेछ। सो आज हामी गाडीमा आएको गएको भ्लग चाहिँ खिच्दैनौँ। सो नेक्स्ट भ्लगमा भेट्नेछौँ। सो गाइस स्वस्थ रहनु होला, मस्त रहनु अनि व्यस्त पनि रहनु होला है।